मेरो नाम ईश्वरी पाण्डे। म चाहिँ आज संयोगले तपाईँहरूको यही निलबाराही मन्दिर व्यवस्थापन समितिका वा त्यसका चाहिँ हिजोका दाता रामकृष्ण श्रेष्ठले हामीलाई आकस्मिक यहाँमा भएको जलवायु अनुकूलको त्यो प्रतिकूल कारणले यहाँ बाढी पहिरो भयो, यस्तो भयो, एकचोटि भिजिट गरिदिनु पऱ्यो भन्नुभयो। अनि हामी चाहिँ आएकै थिएनौँ यहाँ। अब म चाहिँ काठमाडौँ बसाइ गर्ने पनि मलाई यो धार्मिक क्षेत्रको यो निलबाराही क्षेत्र भएको क्षेत्र मैले अनुगमन गरेको थिएन। आज संयोग पऱ्यो र उहाँसँगै आइसकेपछि तपाईँहरू समेतको यहाँको जो मन्दिरकोसँग वा यो निलबाराही को चाहिँ क्षेत्र यो जति छ यसको चाहिँ सरकार समितिसँग जोडिएका साथीहरूसँग छलफल गर्ने, बुझ्ने र यहाँको प्राकृतिक दुर्घटना कसरी हुँदैछ भन्ने कुराको पनि प्रत्यक्ष अवलोकन गऱ्यौँ र हेरिसके पछाडि यहाँको यो जैविक स्रोत है संरक्षण नगर्ने हो भने काठमाडौँभित्र रहेको जैविक स्रोतसहितको प्राकृतिक सम्पदा र धार्मिक सहिष्णुतासहितको निलबराहीको प्राचीन सम्पत्ति संरक्षण गर्न कठिन रहेछ भन्ने कुरा फिल्ड हेरिसकेपछि थाहा भयो। र म आफू पनि वन तथा जडीबुटी तथा हर्बल विज्ञ भएको कारणले पनि यो माटो संरक्षण गर्न सकियो, यहाँको प्राकृतिक स्रोत संरक्षण गर्न सकियो र यहाँको त स्थानीय मान्छेहरू त्यो बस्ती छ दायाँ बस्तीका मान्छेहरूसँग पनि समन्वय गर्न सक्यौँ भने यहाँ हुन सक्ने संरक्षण, सम्वर्धन, प्रवर्धन तिनटै काम गर्न सकिन्छ र उहाँहरूबाट हुन सक्ने कुनै पनि चोरी निकासी हुन सक्ने चिजलाई भने यो चाहिँ चोरी निकासी गर्ने भने यसलाई त हाम्रो नयाँ पुस्तालाई वा अर्को चाहिँ सयौँ पुस्ता पछाडिको नयाँ आउने पुस्तालाई पनि पुस्तान्तरण गर्ने सम्पत्ति रहेछ भन्ने कुराको बोधसहित यसलाई विकास गर्न सकिन्छ। यो तटीय क्षेत्र जुन चाहिँ यो पहाडी किनारामा छ र अलि हाइटमा छ, जसले गर्दा काठमाडौँको ललितपुर, काठमाडौँ भक्तपुरको दुई जिल्लाको अलि प्रभावित क्षेत्र भएको कारणले धार्मिक क्षेत्र पनि त्यतिकै विकास हुने देखियो र प्राकृतिक सम्पत्ति भएको कारणले जैविक विविधतामा आधारित सम्पत्ति भएको कारणले पनि यो चाहिँ संरक्षण, सम्वर्धन, प्रवर्धन योग्य छ। त्यसले गर्दा
जनस्तरबाट यो जुन भइरहेको श्रमदानको बारेमा थोरै।
त्यही त त्यसको लागि यहाँले जुन तटीय क्षेत्रमा बसोबास गर्नुहुने र स्थानीय जुन यो चाहिँ त्यो निलबाराही यो मन्दिर क्षेत्र वरिपरि रहनुहुने र बाहिरबाट आउने दर्शालुहरू समेत अब यहाँ श्रमदान गरिएको तटीय क्षेत्रमा भएको वा यसको चाहिँ बाढी पहिरोको कारणले वा जलवायु प्रतिकूलको कारणले जुन पहिरो गइरहेछ, यसको संरक्षण सम्वर्धन कमी भइरहेछ, त्यहाँ श्रमदान मार्फत जोगाउने अभ्यास जो भएको छ त्यो चाहिँ महत्त्वपूर्ण छ र यसलाई गुरु योजना मार्फत चलाइयो भनेर यसको पालिका, प्रदेश र सङ्घ मन्त्रालय सङ्घ र तपाईँको त्यो हाम्रो विश्व सम्पदा सूचीसँग सरकार राख्ने क्षेत्र, त्यसपछि यो हाम्रो उसको भाग समेतलाई जोडेर एउटा निकायले चाहिँ त्यो काम गर्ने र बाँकी सबैले जोड्ने र यहाँको सरकार समिति समेतलाई जवाबदेही बनाइयो भने यो जमिन, यो भूगोल र यसले पार्ने प्राकृतिक र धार्मिक स्रोतसहितको सम्पदा नयाँ युवाहरूको लागि, नयाँ सन्ततिहरूको लागि यो महत्त्वपूर्ण क्षेत्र बन्नेछ। धार्मिक रूपमा त यतै यसै यो झन् 1500 2000 वर्ष अगाडिदेखिको सम्पर्क छ भन्ने छ। यो हेर्दा हामीलाई पनि खुसी लाग्यो। यसलाई अब हाम्रो निकायमा हामीसँग जोडिने कुनै पनि निकायसँग हामीले पनि सरकारवाला निकायलाई घचघचाउनेछौँ र यहाँहरूको चाहना योजनालाई छिटो र छोटो बाटोबाट यहाँको प्राकृतिक स्रोत सहितको यो चाहिँ जैविक विविधतासहितको चाहिँ सम्पदा छ, माटो छ, यहाँको प्राकृतिक विभिन्न चाहिँ प्रजातिका बिरुवाहरू, रुखहरू छन्, यसलाई र धार्मिक क्षेत्रलाई जोगाउन हाम्रो पनि प्रत्यक्षपछि सहयोग रहने कुरा यो अनुगमनपछि, यो भेटघाटपछि हामीलाई पनि ऊर्जा मिलेको छ। त्यही अनुसार हामीले यहाँहरूलाई त्यही अनुकूलको सघाउनेछौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।